यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेत। बस्नेतजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब नेपाली काँग्रेस एक्लै निर्वाचनमा जान्छ कि गठबन्धनको साथमा जान्छ? कङ्ग्रेस के गर्छ ठ्याक्कै भन्नुहोस्।
नेपाली कङ्ग्रेसले अहिले हामी एक्लै चुनाव जित्ने गरी हामी तयारीमा जुटेका छौँ। अब गठबन्धनका बारेमा अब सामान्य कुराहरू नेतृत्व पङ्क्तिमा छलफलको विषय नबनेको होइन, तर अब विगतको घटनाहरूलाई हेर्दाखेरि कम्युनिस्टहरू जस्तो परिस्थितिमा जोसँग मिलेर भए पनि आफ्नो स्वार्थ पूर्ति गर्ने चरित्रका भएका हुनाले हामी चाहिँ एक्लै चुनाव लडेर जित्ने मानसिकता बनाएर हामी गाउँ गाउँमा खटिरहेको छौँ।
त्यसो भए नेपाली काँग्रेस यसपटक एक्लै स्थानीय तहको निर्वाचनमा जान्छ, कम्युनिस्टहरूसँग तालमेल हुँदैन माओवादी केन्द्र र एकीकृत समाजवादीसँग।
मलाई त्यस्तो लाग्दैन।
तर माधव कुमार नेपाल र प्रचण्डले भन्नुभएको छ अहिलेको अवस्थामा सहकार्य आजको आवश्यकता हो, मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन।
कम्युनिस्टहरू कमजोर हुँदा मिलेर जानुपर्छ भन्छन्, बलिया हुँदा अब चाहिँ आइलागिहाल्ने खालका हुन्छन्। त्यसैले अब उतातिर आएर केपी ओलीजीसँग पनि हाम्रो तालमेल हुनसक्छ भनेर चाहिँ प्रचण्डजी भनि नै रहनु भएको छ। अब त्यसैले यो छलफलको विषय बनेको छ। अब परिणाम के हुन्छ अब त्यसमा हामी भन्न सक्दैनौँ, तर हामी एक्लै चुनाव लडेर जित्ने तयारीमा हामी खटिरहेको छौँ।
अब केन्द्रीय समितिको बैठक हुँदैछ चैत्र 11 गते, बैठकको एजेन्डा के के छ बताउनुहोस्।
हजुर, अब संसदीय समितिको बारेमा एउटा छ, एउटा चाहिँ यो चाहिँ अहिले यो जुन घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको चाहिँ पहिलो चरणको समीक्षा गर्ने कुरा छ।
समीक्षा गर्दाखेरि के पाउनुभयो? घर घर जाउँ काङ्ग्रेस जिताउँ, जनता तयार भए काङ्ग्रेस जिताउन?
होइन, काङ्ग्रेस अहिले काङ्ग्रेसलाई चाहिँ जनताले अलिकता सचियोस् काङ्ग्रेस, अलिकता सुध्रियोस् काङ्ग्रेस, काङ्ग्रेसको विकल्प काङ्ग्रेसै हो, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस अलिकता राम्रोसँग अहिले गाउँघरमा जनताको दुःख सुखमा साथ दिएर दुःखकोमा काङ्ग्रेस उभिन्छ, विपदमा काङ्ग्रेस उभिन्छ, समस्यासँग काङ्ग्रेस उभिन्छ र जनतालाई साथ दिन्छ भन्ने एउटा जुन ऐतिहासिक जुन एउटा छवि काङ्ग्रेसको छ त्यसलाई अझै बढी परिष्कृत गरेर काङ्ग्रेस गाउँमा खटिरहेको छ। गाउँबाट चाहिँ टोल टोलबाट बस्ती बस्तीबाट काङ्ग्रेसलाई राम्रो रेस्पोन्स आएको छ।
मोहनबहादुर बस्नेतजी, नेपाली कङ्ग्रेसले पनि केही गरेन देश र जनताको लागि। तपाईँले आज हेर्नुहोस् त, शेरबहादुर देउवा प्रधानमन्त्री भएको 9 महिना पुग्न लाग्यो, जताततै अस्तव्यस्त छ, महँगी बढेको छ, जनता समस्यामा छन्।
अब यो महँगीका बारेमा केही जनतालाई अन्याय भएको छ, तर यो अहिले मात्रै होइन, श्रृङ्खलाबद्ध रूपमा कसैको पालामा पनि, अझ भन्ने हो भने कम्युनिस्टको पालामा वात्ता बढेको थियो, यो स्थितिभन्दा पनि फरक थियो। तर यसलाई चाहिँ समय परिस्थितिले रोक्न जुनसुकै सरकार आउँदाखेरि पनि सफल भएको देखिँदैन। यो विषयमा चाहिँ तपाईँले भन्नुभएको जस्तो सरकारको विशेष ध्यान दिन जरुरी छ। के गर्न सकिने हो त्यसका लागि महत्त्वपूर्ण विषयहरूमा अनुदान थपेर भए पनि महँगी नियन्त्रण गर्ने र कालाबजारीलाई चाहिँ टोटल रोक्ने कुरामा सरकार अझ प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। र अरूको हकमा हेर्नुहोस्, कोरोनाको यत्रो महामारी थियो, यो सरकारले धेरै राम्रो काम गरेको छ र यो भ्याक्सिन दिने काम पनि 70% जनतालाई चाहिँ भ्याक्सिनको एउटा जुन एउटा सुविधा दिनुपर्ने हो त्यसका बारेमा सबैलाई जानकारी छ। अहिले यो चाहिँ कोरोना घटेर चाहिँ 1%मा झरिसकेको अवस्था हो। उतातिर चाहिँ यो शान्ति सुरक्षा अमन चयनका बारेमा पनि सरकारले आफूले सकिएको जो गरिरहेको छ, यसबाट राम्रै देखिएको छ भने अन्तर्राष्ट्रिय सम्बन्धहरूका बारेमा चाहिँ अब अहिले चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्थितिमा एउटा वर्ल्ड वारकै अवस्था देखिएको छ, यसमा काङ्ग्रेस अझ बढी सचेत भएर लाग्नुपर्छ भन्ने नै मलाई लाग्दछ।
होइन मोहनबहादुर बस्नेतजी, कङ्ग्रेसले के गर्छ त्यो हेर्न बाँकी छ।
र त्यसपछि
मेरो प्रश्न कहाँनिर भयो, जनताको एजेन्डामा कङ्ग्रेस गम्भीर भएन, जनताको लागि काङ्ग्रेसले केही पनि गरेन।
होइन, किन छैन, सुन्नु न, जनता यो त काङ्ग्रेसले त यो अहिलेको संविधान नै खतम भइसकेको अवस्था थियो, लिगबाट बाहिर गइसकेको थियो, यसलाई लिगमा लिएर आएको छ। त्यसपछि आएर चाहिँ एउटा काङ्ग्रेसको मात्रै खुसीले यो सरकार सञ्चालन गर्न सकिँदैन।
धेरैवटा पार्टीको गठबन्धनबाट यो सरकार बनेको छ, त्यसैले सबैका आफ्ना इन्ट्रेस्टहरू हुन्छन्। जस्तै एउटा उदाहरणको लागि भन्ने हो भने हामीले हाम्रो अघिल्लो सरकार हुने बेलामा भूकम्प पीडितहरूलाई 1 लाख रुपियाँ थप्ने र दीर्घ रोगीहरूलाई 5,000 रुपियाँ दिने, 65 वर्षसम्मकालाई वृद्ध भत्ता दिने भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय अहिले कार्यान्वयन गर्न खोज्दाखेरि अब यो गठबन्धन भएको कारणले काङ्ग्रेसले एक्लै निर्णय गर्न सकिरहेको छैन। कतिपय जनताका समस्याहरूलाई सम्बोधन गर्ने विषयमा अथवा तपाईँले भन्नुभएको जस्तो जनतालाई देखिने गरी रिजल्ट आउने गरी काम गर्ने विषयमा पनि काङ्ग्रेस एक्लैले निर्णय गर्न नसक्ने भएको हुनाले सायद काङ्ग्रेसले बढी जस पाउँछ भएर हो कि कतिपय कुराहरूमा असजिलो परिस्थितिहरू देखा परेको छ।
होइन मोहनबहादुर बस्नेतजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, तपाईँले जनतालाई छ नि आज जसरी सेवा सुविधा दिनु पर्थ्यो त्यो दिन सक्नु भएको छैन है, त्यो कुरा तपाईँले स्वीकार्नुहोस्।
त्यति हुँदा हुँदै पनि सुन्नु न, अहिलेको तपाईँलाई म एउटै
जनताहरू आज रुष्ट छन्।
होइन, केही सुन्नु न, केही कमी कमजोरीहरू भएको, जुन कमी कमजोरी छ त्यसलाई सुधार गर्न पर्ने कुरामा केही कमी भएकै होला। तर काङ्ग्रेसले हिजो दुई तिहाईको नजिकको बहुमतको सरकार हुँदा लासालिङ्ग भएको अवस्थामा अहिले चाहिँ 5-6 तिर फर्केर बसेको पार्टीहरूलाई एक ढिका बनाएर लानु पर्ने स्थिति छ। त्यो आफैमा समस्या हो। त्यो आफैमा चाहिँ जो काम गर्न सकेको छ यो सरकारको नेतृत्वले, त्यो आफैमा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। किनभने आफ्नै पार्टी।
होइन, मलाई के बताउनुहोस्, सुन्नुहोस्, अब तपाईँ छ नि सिन्धुपाल्चोकबाट नेतृत्व गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तपाईँ, तर चिनिया विदेश मन्त्री काठमाडौँ आउँदै हुनुहुन्छ नेपाल भ्रमणमा 3 दिनको लागि।
हजुर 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 हजुर,
अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि तातोपानी नाकाबाट अझै पनि नेपाली जनताले, व्यापारीहरूले सामान ल्याउन पाएनन्। तपाईँ कहाँ हुनुहुन्छ मोहनबहादुर बस्नेतजी?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। मैले यो व्यापारिक सामानको कुरा मात्रै होइन, भारतबाट 1,40,000 मेट्रिक टन अब यो चाहिँ मल, रासायनिक मल चाहिँ टेन्डर भएको 8-9 महिनासम्म पनि नआएपछि शेरबहादुर देउवाज्यू, आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्व सरकार बनेपछि चाइनाबाट चाहिँ केही मलहरू ल्याउने विषयमा मैले माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग कुरा गरेर चाहिँ त्यो नाकाबाट हामीले केही मल भित्र्याउने कामहरू पनि गऱ्यौँ र व्यापारीहरूलाई कन्टेनरहरू कम आएको कारणले कन्टेनर थप गर्ने सम्बन्धमा पनि त्यो निर्णय पनि गरायौँ हामीले।
होइन, कन्टेनर आएन नि, जति आउनु पर्थ्यो अझै पनि नाकामा छ नि त, रसुवागढी र तातोपानी नाकामा।
त्यही त म भन्दैछु भने म त्यही छु, म आउँदैछु। म त अहिले चाहिँ म एउटा कार्यकर्ता, काङ्ग्रेसको एउटा कार्यकर्ता मात्रै हुँ र चीनसँग सम्बन्ध राम्रो छ भन्ने माओवादीहरू सभामुख त्यही जिल्लामा हुनुहुन्छ। त्यो नाकामा के हेर्नु भएको छ उहाँ? चुनाव लड्ने बेलामा चाहिँ यो नाका चाहिँ म चुनाव जितेको 1 महिनाभित्र खोल्छु भन्नुभएको थियो। अहिलेसम्म उहाँलाई त्यो अत्तो पत्तो छैन। सरकारमा होइन,
उहाँले मसँगै भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा, मैले चुनाव जितेर आइसकेँ 3 महिनाभित्रमा सबै नाका खुलाउँछु भन्नुभएको थियो।
त्यही त तपाईँलाई 3 महिना भन्नुभयो, उहाँ 1 महिना भन्नुभएको छ। उहाँले अहिलेसम्म केही गर्न सक्नु भएको छैन, जबकि उहाँको कार्यकाल सिद्धिन लागिसक्यो। म त बाहिर बसेर पनि काम गरिरहेको छु। बाहिर बसे पनि उता पक्ष र यता पक्षलाई मिलाएर लाने र त्यो नाका सहजीकरण गर्ने विषयमा काम गरिरहेको छु। उहाँले केही गर्न सक्नु भएको छैन। र पटक पटक अब त्यहाँ कम्युनिस्ट पार्टीका अरू मन्त्रीहरू हुनुभएको छ, उहाँहरूले केही गर्न सक्नु भएको छैन। कम्तीमा पनि त्यहाँबाट कन्टेनरहरू थपाउने काम, मल ल्याउने काम, त्यसपछि आएर चाहिँ अरू सामान ढुवानी गर्न अथवा आयात गर्नका लागि सहजीकरण गर्ने काम त मैले सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीज्यूलाई भनेर चाहिँ चिनिया महामहिम चिनिया राजदूतलाई उहाँहरूले बोलाएर कुरा त्यो काम त गरिदिनु भएको छ कमसेकम। त्यसैले यो काममा म आफू लागि परिरहेको छु, तर जसको दायित्व बढी हो उहाँहरूले केही गर्न सक्नु भएको छैन।
होइन, अझै पनि सामानहरू आएनन् मोहनबहादुर बस्नेतजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि व्यापारीहरूले मलाई भनेका छन् हामी ठुलो समस्यामा पऱ्यौँ ऋषि धमलाजी, अघोषित नाकाबन्दी चिनले गरिरहेछ, हाम्रा देशका नेताहरू मन्त्रीहरू प्रधानमन्त्री बोल्न सक्दैनन्, भन्न सक्दैनन्, के गर्ने, धेरै सामानहरू नाकामा छ।
त्यो तपाईँले भन्नुभएको कुरा एकदम सत्य हो। यो विषयमा त्यो जिल्लाको नेतृत्व पङ्क्तिमा रहेको हैसियतले नेपाली काङ्ग्रेसको कार्यकर्ता म बाहेक कसैले पहल गरेको छैन। ल म यो कुरा तपाईँलाई ठोकेर भनिदिन्छु, मैले गरेँ भएर कोही आउँछ भने तपाईँ सभामुखजीलाई सोध्नुहोस्। तपाईँले हिजो मसँग सुन्नु न, तपाईँलाई म अहिले तपाईँले फेरि सोध्नुहोस् न, पहिला तपाईँले म चुनाव जितेको 3 महिनाभित्र नाका खोल्छु भनेर तपाईँसँगै भनेको मान्छेले यो नाका कहाँ गयो?
अग्निप्रसाद सापकोटाले गर्नु भएन, सभामुखले कुनै भूमिका निर्वाह गर्नु भएको छैन।
तपाईँ चुनाव जितेको तपाईँको चाहिँ समय अवधि नै सकिन थाल्यो। अब तपाईँले कहिले गर्नुहुन्छ भनेर सोधिदिनुहोस् न एकचोटि। म त गरिरहेको छु।
त्यसो भए चीनको विदेश मन्त्री आउँदाखेरि तपाईँहरू यो बारेमा कुरा गर्नुहुन्छ, सीमाको बारेमा कुरा गर्नुहुन्छ, नाकाको बारेमा अथवा अहिलेको अवस्थाको बारेमा, तातोपानी नाकाको बारेमा?
चीनको विदेश मन्त्री चीनको विदेश मन्त्री आउँदाखेरि अब सरकारले कूटनीतिक ढङ्गबाट यो कुरा गर्नुपर्ने विषय हो। अब यो सरकारले गर्छ र त्यसपछि आएर सम्बन्धित अब यो चाहिँ विभिन्न किसिमका व्यापारसँग सम्बन्धित सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूलाई पनि म चाहिँ के भन्छु भने समय पाउनका लागि माग गरेर कुरा गर्नु पर्यो भनेर चाहिँ म भन्छु। म चाहिँ यो अहिले सरकारमा रहेको पार्टीको एउटा कार्यकर्ताको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई यो विषयमा अलि जोरतोरका साथ कुरा राखिदिनुहोस् भनेर म भन्छु। र म त्यति मात्रै सुन्नु न, म त्यति मात्रै होइन, तपाईँलाई मैले वचन दिएँ 11 गतेको केन्द्रीय कार्य समितिको बैठकमा समेत म आफू यो कुरा राख्छु।
त्यसो भए अब तपाईँलाई थाहा छ मोहनबहादुर बस्नेतजी सुन्नुहोस् है, तपाईँको प्रस्ताव हुन्छ काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नाका खुलाउनको लागि।
बैठक नाका खुलाउनलाई
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो अब अमेरिकाले एमसिसी पारित गरायो होइन, नेपालको कुरा गर्दाखेरि लामो विवाद भयो र अमेरिका त्यसमा सफल हुन सक्यो
अमेरिकाले पारित गरायो होइन, नेपालको चाहिँ अब यो चाहिँ संसदले पारित गर्यो।
होइन। अमेरिकन गभर्मेन्टले भनिसकेपछि तपाईँले पारित गरे हो नि त, काङ्ग्रेसले गरेको हो, कम्युनिस्टले गरेको हो, सबै मिलेको हो नि त।
त्यही त भने कहाँ सबै पार्टी मिलेर एमाले भोट हाल्न पाएनौँ भनेर चाहिँ उहाँ त्यत्रो दुःख मनाउ गरिरहेछ, समर्थन जनाएकै छ, अरू पार्टीहरूले पास गरिहाले भनेपछि यो काङ्ग्रेसले मात्रै होइन कि काङ्ग्रेसको नेतृत्वमा एमसिसी सदनले पारित गर्यो।
अमेरिकाको दबाबलाई तपाईँले थेक्न सक्नु भएन होइन। सदनले पारित गर्यो एमसिसी, तर अब बिआरआई लिने कि नलिने चिनले भनेको छ लिनुपर्छ।
यसका बारेमा पनि पहिला यसको चाहिँ यो अहिले नयाँ धारणा, नयाँ विषय, नयाँ प्रपोजल होइन, पहिला चाहिँ यसको विषयमा निर्णय भइसकेको छ नि।
त्यसो बिआरआई नेपाल र नेपालीको लागि आवश्यक छ भन्ने तपाईँको तर्क
होइन, यसलाई मैले त्यही त भने नि, यो विषयमा अहिले चाहिँ यो अहिले छलफलको विषय नै हुन आवश्यक छैन। यसका विषयमा पहिल्यै धारणा बनेर चाहिँ निर्णय भइसकेको छ नि।
होइन। नेपाल सरकारले निर्णय गरिसकेको छ बिआरआई लिने, बिआरआईसँग सहकार्य गर्ने, अब चिनसँग पनि ऋण लिने। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले अमेरिकाबाट अनुदान लिनुभयो, चिनबाट ऋण लिने कि अनुदान बिआरआई अन्तर्गत?
अब लिनुपर्ने अनुदान हो, उहाँहरूले पनि दिनुपर्ने अनुदान हो। अब त्यही त यो विषयमा मैले अहिले भने एउटा व्यक्ति विशेषको मात्रै कुरा होइन, यो चाहिँ राष्ट्रको एउटा धारणा बनिसकेको अवस्था हो। त्यसमा दोहोऱ्याएर कुरा गर्नुपर्ने विषय छैन। चीन जस्तो चाहिँ देशले अब यसलाई चाहिँ अनुदानको रूपमा चाहिँ दियो भने यो धेरै महत्त्व हुन्छ नेपालका लागि।
त्यसो भए तपाईँको चाहना अनुदानको रूपमा चिनले बिआरआईलाई अगाडि बढाउनु पर्छ।
अब अमेरिकाले बढाइरहेछ भने चीनले पनि बढाउला, त्यो हामी आशा गरौँ न।
ठ्याक्कै जाँदा जाँदै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशको राजनीति विषयवस्तुमा हामीले कुरा गरिरहँदाखेरि, कङ्ग्रेस पार्टीको कुरा गरिरहँदाखेरि नेपाली काँग्रेस एक भएर निर्वाचन जान्छ कि गुटै गुटको साथ जान्छ?
जान्छ, तपाईँलाई जान्छ। नेपाली काँग्रेस एक ठिका भएको छ अहिले चुनावमा जाने विषयमा। मेरो पनि जिल्लामा सबभन्दा पछि जिल्ला अधिवेशन सम्पन्न भयो र मैले चाहिँ अब ब्याकिङ गरेका उम्मेदवारहरू जिल्लामा एक छत्र चुनाव जितेको पनि छ र हिजो सबै खालका नेताहरू जिल्लामा चाहिँ बोलाएर हिजो भव्य एउटा कार्यक्रम गरेर म काठमाडौँ अहिले फर्किरहेको छु र सब हाम्रो जिल्लामा पनि एक ढिका भएर अगाडि बढ्दैछ। केन्द्रीय स्तरमा राष्ट्रव्यापी रूपमा पनि एक ढिका भएर काङ्ग्रेस अगाडि बढ्दैछ र विगतमा काङ्ग्रेस एक अर्कालाई सहयोग नगर्ने, काङ्ग्रेसले एक अर्कालाई भोट नहाल्ने, एकताबद्ध भएर चुनावमा नजाँदा काङ्ग्रेसले चाहिँ धेरै ठाउँमा हारेको परिणामबाट काङ्ग्रेस सचेत छ र काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने, काङ्ग्रेस कमजोर हुँदा यो देश नै कमजोर हुने स्थिति जुन देखा पर्यो त्यसबाट सचेत भएर काङ्ग्रेस अहिले एक ढिका भएर प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरूलाई चुनाव जिताउन काङ्ग्रेस कसिएर लाग्छ।
Thank you so much Mohan Bahadur Basnetji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कृष्णजी।
Thank you so much.
तपाईँलाई।
So much. So much.